सम्पिताको भिजन प्लस र यहाँको स्थानीयवासी हुनुहुन्छ चिन्नु डाँडाको वासी, उहाँ
काम गर्ने स्टाफहरू पनि राख्नुहुन्छ अरे नि त, अनि त्यही भएर पनि अहिले चाहिँ नभत्काउनु नै भन्नुहुँदैछ क्या।
ए जस तत्काल चाहिँ भत्किँदैन।
तत्काल आज 2-3 वर्षपछि चाहिँ भत्किन्छ यो चाहिँ।
ल तपाईँ सुम्निमा पारुहाङ प्रतिष्ठानले अफिस बनाउने घर भनेको चाहिँ यति बेला नभत्किने भएको छ।
लिएर आएको छौँ। तर पनि हामी सबै श्रमदाता भनेर चाहिँ म भन्न चाहन्छु, सबैजना हामी श्रमदाता हो। अब हाम्रो नवीनजी र म भनौँ न दसौँ दिनदेखि अब अहिले।
यति बेला सुम्निमा पारुहाङ स्थल, यो सुम्निमा पारुहाङको जहाँ मूर्ति प्रतिस्थापन गरिँदैछ यो। ल नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यो तपाईँहरूले देखिराख्नु भएको ठाउँ धरान, यो सुम्निमा पारुहाङ प्रतिमूर्ति स्थापना गर्ने ठाउँ हो। यो ठाउँ जग्गाहरू चाहिँ यति बेला किनिसकेको छ। यो हिजो मात्र भर्खर डिसमेन्टल गरेको हो, यो तपाईँले देखिराख्नु भएको छ।
नमस्कार, म दुर्गा चामलिङ। अहिले चाहिँ हामी यो भनौँ न आज दसौँ दिन भयो हामीले चिन्नु डाँडामा चाहिँ हाउस क्लियरेन्स गरेको, मतलब यहाँहरूको जो स्थानीयहरूले हाम्रो सुम्निमा पारुहाङको लागि होइन, उहाँहरूले एउटा निःशुल्क नभए पनि सशुल्क रूपमा चाहिँ एउटा उदाहरणीयको रूपमा दिनुभएको छ यहाँको स्थानीयहरूलाई होइन।
र यता उता निकै जग्गा छ। यहाँनिर यो घर भएको ठाउँ चाहिँ भत्काउन पाएको छैन, किन भन्दाखेरि यो जग्गा चाहिँ पास भइसकेको छैन। यो जग्गा चाहिँ यता पनि किनिसकेको छ र पल्लोपट्टि पनि किनिसकेकोले गर्दाखेरि बिचमा छ त, त्यसैले गर्दाखेरि यो पनि पास हुने क्रममा नै छ। अब यसलाई ड्रोन भ्यूबाट पनि हामी हेर्नेछौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो श्रमदानबाट भत्काइएको हो, यो श्रमदानबाट डिसमेन्टल गरिएको सबै।
उहाँहरूलाई त सबभन्दा पहिला उहाँहरूलाई म एकदम महान सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले नदिएको भए त्यो हाम्रो अर्को साम्पाङ सरको जो भिजन छ होइन, उहाँले सोचेको जो भिजन छ त्यो पुरा नहुन सक्थ्यो। र हाम्रो सरको सम्पिताको भिजन प्लस र यहाँको स्थानीयवासी हुनुहुन्छ चिन्नु डाँडाको वासी, उहाँहरूको चाहिँ सबभन्दा ठुलो हात छ र उहाँहरूकै साथ सपोर्ट सहयोगले नै अहिलेसम्म हामीले चाहिँ काम गरिरहेछौँ होइन, जो पनि श्रमदान गरिरहेछौँ। उहाँले जसो भन्नुहुन्छ हामी त्यही तरिकाले नै काम गरेको छौँ होइन। उहाँहरूको इच्छा विपरीत हामीले कुनै पनि चिज गरेको छैन होइन। उहाँहरूले जे चाहनुहुन्छ, जसरी भत्का, जसरी गर, यस्तो यसो गर, यो गर भनेर भन्नुहुन्छ, त्यही हिसाबले चाहिँ हामीले होइन जो उहाँहरूको चाहिने सामान, काम लाग्ने सामानहरू होइन, जो फेरि रियुज हुने चिज छ त्यसलाई हामीले एकदम सही भनौँ न एकदम मिलाएर एकदम राम्रोसँग सही तरिकाले जहाँ भन्नुहुन्छ त्यसरी पुऱ्याइराखेको छौँ हामी। आज दसौँ दिन हो, यहाँदेखि लिएर निकै परै झन्डै 1 किलोमिटर जति नै छ होइन हामीले पुऱ्याउनु पर्ने। र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू यसरी नै उहाँहरू जो यहाँको स्थानीयवासी हुनुहुन्छ उहाँहरू जत्तिकै जस्तै मिलेर नै हामीले यसरी श्रमदान गरिरहेको छौँ। र म दसौँ दिनमा के भन्न चाहन्छु भने अहिलेसम्म हुन त म यहाँ पहिलादेखि आइराख्ने मान्छे हो होइन। यो प्रेमजी छ हुनुहुन्छ, यो क्लासमेट हो मेरो साथी हो, हामी एउटै क्लास पढ्ने हो। यो माथिको यो डाँडाको जति पनि उहाँको 3टा घर दिनुभएको छ नि त्यो हाम्रो सुम्निमा पारुहाङको लागि, उहाँ र हामी एउटै क्लासमेट हो, फुस्टेमा सँगै पढेको होइन। त्यसले गर्दा जति यहाँको स्थानीयवासीहरू हुन्छ, म चाहिँ कस्तो लाग्छ भने पहिलादेखि आइराखेको भए पनि अहिले दसौँ दिनमा त म यहाँको कस्तो भयो भने यहाँ चाहिँ पहिलादेखि नै म बसोबास गरेँ जस्तो लाग्यो क्या। किन उहाँ यहाँको स्थानीयहरू हामीले सोचे भन्दा पनि 3 कदम अगाडि हुनुहुँदो रहेछ क्या। एउटा भनौँ न देशको विकास र जनताको विकास र भविष्यको लागि हेरेर हेर्ने भने चाहिँ उहाँहरू एकदम भनौँ न पोजिटिभ क्या, एकदम पोजिटिभ लाग्यो क्या। धेरै हामीलाई साथ सपोर्ट पनि दिइराख्नु भएको छ। आफै अब सुरुमा अब त्यो चित्र मगर सरको हामीले घरहरू गऱ्यौँ, उहाँहरू आफै आएर उहाँको छोरी श्रीमती उहाँ आफै आएर चाहिँ हामीलाई उहाँहरूले भत्काएर सुरु गरिदिनु भयो होइन। जस्तै यहाँ अब हिजो अस्ति यो हाम्रो झरना बहिनीले यतापट्टि आफै भत्काइदिनु भएको छ, उहाँले त्यो आफै भत्काइदिन्छु भनिरहेछ होइन। र बाँकी चाहिँ हामीले लगभग धेरै गरिसक्यौँ। अब हामीसँग बाँकी भनेको यो घर र त्यो घर रहन्छ होइन। यो अलिक भत्काउनु न पछि यो चाहिँ यो सकेपछि आज अब लगभग हामी 4 गतेतिर मात्र आउँछौँ होला। र जो पनि यहाँ काम भइरहेछ र एकदम राम्रोसँग भइरहेछ, यहाँको स्थानीयहरूसँग हाम्रो त्यस्तो खालको केही मनमुटाव केही नै अहिलेसम्म उहाँहरूले केही पनि भन्नुभएको छैन र हामीले पनि भनेको छैन। उहाँले त्यही मैले भनिहालेँ, हामीभन्दा सोचेको भन्दा 3 कदम 4 कदम अगाडि हुनुहुँदो रहेछ यहाँको स्थानीयवासीहरू, एकदम पोजिटिभ होइन, एकदमसँगले उहाँहरूले हामीलाई चाहिँ साथ सपोर्ट दिएर अहिलेसम्म हामीले यहाँको सुम्निमा पारुहाङको जो बन्नुको लागि संरचना बन्नुको लागि उहाँहरूले बनाएको जो घरहरू थियो संरचनाहरू थियो हामीले एकदम सही तरिकाले नै हामीले भत्काइरहेको छौँ होइन। उहाँहरूले अब तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, उहाँहरूको सामान जसरी हुन्छ जसो कुन जति काम नलाग्ने सामान पनि हामीले लगेर होइन उहाँहरूले फेरि पनि काम लाग्छ। आगो बाल्नु, कुखुरा सुँगुर होइन लाई चारो पकाउनु काम लाग्छ भनेर यसरी नै हामीले उहाँहरूको राखिदिएको छौँ होइन। कसैले
यो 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 र त्यो दुईटा घर चाहिँ के छ, पछि अफिसको लागि हो भन्ने कुरो सुन्यो अघि।
अफिस भन्दा पनि यस्तो हो, कस्तो भन्नुहुन्छ भने यो दुईवटा घर चाहिँ हामीले पछि अलिकति अफिस प्लस एउटा स्टोर जस्तो होइन, चेन्जिङ रुमहरू होइन।
ए हजुर। ए
पछि काम सुरु गरेपछि अब उहाँबाट अब यो डोजरहरू लाउन थालेपछि रात पर्न सक्छ, यतै बस्नुपर्छ होइन। बस्नु पर्दाखेरि चाहिँ अब त्यतिखेर तल पुग्न अलिक समस्या हुन्छ। त्यसले गर्दा यो चाहिँ हामी अन्तिममा मात्र गर्छौँ।
ए
यो चेन्जिङ रुमहरू स्टोरहरू होइन, जो पनि सामानहरू अनि अलिकति अफिस जस्तै भन्दा पनि स्टोरहरू हुन्छ र त्यो पल्लो चेन्जिङ रुम हुन्छ, त्यो चाहिँ हामी अन्तिममा मात्र गर्छौँ।
आहा। ए
र लगभग आजदेखि हाम्रो यो सकिन्छ। एउटा झर्ना बहिनीको छ, झर्ना बहिनीले उहाँ आफै भत्काइदिन्छु भन्नुभएको छ होइन। आधी त भत्काइ पनि सक्नुभएको छ उहाँको, किनभने के समस्या छ भने उहाँको त तल सिफ्ट हुने ठाउँमा उहाँको घर अहिलेसम्म कम्प्लिट भएको छैन।
ए
त्यो पनि उहाँहरूको पनि एउटा मध्यनजर राख्नु पऱ्यो, उहाँ स्थानीयले भनेको पनि मान्नु पऱ्यो। किनभने एउटा ठुलो महानता हो नि त होइन, एउटा भिजन मात्र भर नभएर हुँदैन नि त।
हजुर।
उहाँहरूले यति ठुलो साथ दिनुभएको छ, त्यो सबभन्दा ठुलो महानता हो क्या। त्यसले गर्दा चाहिँ उहाँहरूले जे जे भन्नुहुन्छ त्यसैको उसमा चाहिँ हामीले उहाँलाई कोही साथ सपोर्ट उहाँहरूले दिएकै सपोर्टले गर्दा होइन। र हाम्रो नेतृत्वकर्ता भनेको चाहिँ अब हामी नभएर हामी चाहिँ श्रमदाता मात्रै हो होइन। तर नेतृत्वकर्ता भनेको चाहिँ तपाईँको हाम्रो भनौँ न श्रम पिताज्यूले हो। यहाँ हामी कोही नेतृत्वकर्ता पनि होइन होइन, एउटा जो जिम्मा लिएर आएको छौँ, तर पनि हामी सबै श्रमदाता भनेर चाहिँ म भन्न चाहन्छु। सबैजना हामी श्रमदाता हो। अब हाम्रो यहाँ नवीनजी र म भनौँ न दसौँ दिनदेखि अब अहिलेसम्म लागिरहेको छौँ। यहाँको स्थानीयहरूले हामीलाई आफै घर भत्काइसकेपछि खाजा पानी चिया पानी पनि दिइराख्नु भएको छ क्या उहाँहरूले खुदै दिनुभएको छ, एकदम खुसी भएर भनौँ न तपाईँहरूले यस्तो भनेको यस्तो गरिदिनु भयो भनेर भनेपछि चाहिँ कति यहाँको जनताहरू चाहिँ एकदम उत्साहित रहेछ क्या आफ्नो देशको विकासको लागि भनेपछि चाहिँ मैले यो उदाहरण पनि देखेँ, चिल्लो डाँडाको उदाहरण पनि म सबैलाई भन्न चाहन्छु होइन।
ए उहाँहरूले? हजुर हजुर,
एउटा चिल्लो डाँडाको जो स्थानीयवासीले जो उदाहरणै दिएको छ, अरू सबैले पनि यो उदाहरणलाई हेर्नु होला। चिल्लो डाँडाको स्थानीयवासीले आफ्नो कति दुःखले बनाएको संरचना एउटा विकासको लागि छोडेर जानुहुँदैछ
यो ठाउँ छोडेर जाँदाखेरि तपाईँलाई कति दुःख लागेछ?
धेरै नै दुःख लागिरहेको छ नि, ठाउँ छोडेर चाहिँ होइन, अब यो ठाउँ त यही हुन्छ, तर यहाँदेखि अलिक सर्नु चाहिँ पर्ने हो।
सर्नु चाहिँ पर्ने हो। यहाँबाट सर्नु पर्दाखेरि धेरै नै दुःख लाग्ने त भइ नै हाल्यो होइन, बसिराखेको ठाउँहरू।
हजुर।
तर अलि यो भौगोलिक रूपमा पनि अलि भिरभिर ठाउँमा छ, भविष्यमा अलि नराम्रो पनि हुन्थ्यो होला कि बा पहिरो सहिरो गएको भए।
त्यस्तो पनि हुनसक्थ्यो, तर पानीहरू धेरै आउँदा डर लाग्थ्यो क्या, धेरै डर लाग्थ्यो अब धस्केर। ला च्याउ त गर्दा सक्छ नि त यहाँ, यस्तो छ भिड छ मुनि पनि, तर पनि यस्तो ठाउँ त पाउँदैन नि।
धस्किनु पनि सक्छ नि त होइन।
वर्ष काम गर्ने स्टाफहरू पनि राख्नुहुन्छ अरे नि त, अनि त्यही भएर पनि अहिले चाहिँ नभत्काउनु नै भन्नुहुँदैछ क्या।
ए जस तत्काल चाहिँ भत्किँदैन।
तत्काल आज 2-3 वर्षपछि चाहिँ भत्किन्छ यो चाहिँ।
ल, तपाईँको परिचय भन्न मिल्छ?
मेरो नाम चाहिँ उषा तामाङ हो, धरान 20 चिन्ने डाँडा।
हजुर। ए तपाईँ घरवाला भनौँ न होइन।
हजुर।
ए ल ठिकै छ, अरू यता हेर्न मिल्छ नि, के के छ?
हुन्छ हुन्छ।
ल हुन्छ। र यो सुम्निमा पारुहाङ प्रतिष्ठानले अफिस बनाउने घर भनेको चाहिँ यति बेला नभत्किने भएको छ र यसको संरचना जे होस् ठिकै छ। योभन्दा माथिल्लोमा पनि चाहिँ फ्लोर चाहिँ एउटा माथि चाहिँ अब ट्रस लगाइएको छ। यहाँबाट धरान र यहाँबाटको भ्यू अलिकति हेर्दाखेरि अलि भिरभिर जस्तै देखिन्छ, देख्नुहुन्छ यहाँनिरबाट होइन, हेर्दाखेरि भिरभिर जस्तै देखिन्छ। अब यो अब यहाँको भूबनोट कस्तो छ होइन, त्यसमै भर पर्ने कुरा हुन्छ। जहाँसम्म देख्दै हुनुहुन्छ यहाँबाट धरान प्रष्टै देखिन्छ। यो रुखहरू हट्छ होला सायद। र यहाँ तलतिरसम्म कहाँ हो जग्गाको एरिया त थाहा भएन। यो ठाउँबाट चाहिँ प्याराग्लाइडिङ लगायतका अन्य अब तपाईँको जिप लाइनसम्म पनि विस्तार गर्न सकिने देखिन्छ। अब यो ठाउँ निकै नै महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू।
भनेपछि यो संरचना जसरी हामीले उहाँ हामीलाई सुम्पिनु भयो, अरूले पनि हेर्नु होला भनेर चाहिँ म भन्न चाहन्छु। त्यो एउटा उदाहरण भनेको एउटा चिल्लो डाँडाले दिएको छ यहाँको स्थानीयवासीले भनेर चाहिँ म भन्न चाहन्छु।
धन्यवाद। हस्।
यसरी यो जग्गाहरू किनबेच भइसकेको छ। जम्मा 30 कट्ठा वरपर आउने भन्ने चाहिँ हिजो जानकारी गराउनु भएको थियो हाम्रो किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईले। यहाँनिर निकै ठुल्ठुलो संरचनाहरू थिए, घरहरू थिए, यी सबै चाहिँ यति बेला डिसमेन्टल गरिसकिएको छ, भत्काइसकिएको छ। र यहाँबाट धरान नजिकै देखिन्छ। हिजो पनि मैले त्यहाँ तपाईँहरूलाई अपडेट दिएको थिएँ। यहाँबाट तल देखिने धरान यसरी देखिन्छ। यो 13 नम्बर वार्ड। अब यता माथि बेल्टार, तपाईँले देखिराख्नु भएको छ। माथि भेटार पर्छ। वरिपरि चुरे पहाडै चुरे पहाडले घेरेको यो ठाउँ एकदमै राम्रो छ। वास्तवमा सुम्निमा पारुहाङको यो प्रतिमूर्ति निर्माण गर्ने कुरालाई, यहाँ राखिने स्थापना गर्ने कुरालाई अब विभिन्न किसिमले व्याख्या र विश्लेषण पनि गरिँदै आइएको छ। ठ्याक्कै त्यो चाहिँ यो ठाउँमा हुन्छ जहाँसम्म मलाई लाग्छ, किनभने यो बसेको ठाउँ छ र यहाँबाट तल देखिन्छ सबै धरानको भ्यू यस्तो रहेको छ। यसरी धरान पूर्ण रूपले यहाँबाट देखिन्छ भने विभिन्न अब उता इटहरी, विराटनगरहरू, दमकहरू पनि सबै ठाउँ देखिन्छ यहाँबाट। तर यति बेला तुवालो लागेको अवस्था छ। बिहानै घाम झुल्केको बेला हो भने सबै ठाउँ देखिन्छ। यता तपाईँले देखिराख्नु भएको छ सर्दु खोला। अब ठ्याक्कै सुम्निमा पारुहाङको प्रतिमूर्ति चाहिँ यही ठाउँमा स्थापना हुन्छ भन्ने मलाई अनुमान छ। यसको डिजाइनहरू 3Dहरू अब शुक्रबार सार्वजनिक गरिने कुरा राजेन्द्र राईले जानकारी गराउनु भएको थियो। अब यो ठाउँ चाहिँ सबै किनमेल गरेर पास गरेर अब यो ठाउँलाई चाहिँ सबै यति बेला 2 गते साल्पा सिलिचुङ गएर त्यसलाई चाहिँ मङ्सिर 2 गते साल्पा सिलिचुङ गएर त्यहाँबाट पानी र माटो ल्याएर यहाँनिर चाहिँ 9 गते शिलान्यास गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि यो ठाउँलाई यति बेला भने चाहिँ क्लियर गर्न खोजिरहेको छ र क्लियर गरिँदैछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो ठाउँ अब धरानको हिसाबले हेर्ने हो भने निकै नै सुन्दर र आकर्षक छ। यो सुन्दर र आकर्षक ठाउँ तपाईँले बुझिसक्नु भएको छ किन सुन्दर र आकर्षक भयो भन्ने कुरामा। त्यसै त अब यो घमाइलो र धरान उपमहानगरको 20 नम्बर वार्डमा पर्ने यो ठाउँ निकै उच्च भूभागमा छ। 850 मिटरको उचाइमा छ यो। दर्शक महानुभावहरू, तपाईँलाई हिजो मैले जानकारी गराएको थिएँ। भनेपछि यो घर चाहिँ नभत्काउने भनेपछि सुम्निमा पारुहाङ प्रतिष्ठानको अफिस हुने भयो यो ठाउँमा चाहिँ। जस्तो छ त्यस्तै नै रहने भयो यो कन्स्ट्रक्सन चाहिँ। यो घर पनि भत्किँदैछ र यता पनि भत्काइसकिएछ। यहाँबाट माथि थियो चढ्ने ठाउँ, फोटो खिच्ने बस्ने ठाउँ थियो, त्यो पनि हटाइसक्नुभएको छ उहाँहरूले। यहाँबाट पारी पहिला यो ठाउँलाई विष्णु पादुका गाविस भनेर भनिन्थ्यो, यति बेला धरान 20। उहाँ तल निकै राम्रो राम्रो कन्स्ट्रक्सनहरू बन्दैछ, देख्दै हुनुहुन्छ। यहाँबाट सप्तकोशी पनि देखिन्छ। यति बेला घामले गर्दाखेरि देखाउन सकिएन। यो चाहिँ धरान 13 र धरान 11 र 20लाई जोड्ने पुल हो यो चाहिँ। जुन यतापट्टि छ यो चाहिँ धरान 20 पर्छ भने यतापट्टि चाहिँ धरान 11 पर्छ। दर्शक महानुभावहरू, यसै गरी यो चाहिँ एयरपोर्ट बन्ने भनेको ठाउँ चाहिँ यही ठाउँ हो। यसलाई डाँडा खोपा भनिन्छ स्थानीयमा। यहाँनिर एयरपोर्ट बन्ने भन्ने कुरो थियो, अब त्यो कहाँ पुग्यो के छ तपाईँहरू नै जानकार हुनुहुन्छ। र यो तल देखिएको यो पुल भने चाहिँ चतरा जाने पुल हो। यो चाहिँ धरान 17 र धरान 17 नै पर्छ, वारिपारी नै। यहाँबाट पट्टाली हुँदै चतरा हुँदै रामपुर हुँदै अब राजधानी जोड्ने पुल पनि हो यो चाहिँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धरान निकै नै यति बेला भने चाहिँ सबै यो छेउछेउतिर पनि घर भरिसकेको रहेछ। आजभन्दा 8-10 वर्ष अगाडि घर चाहिँ थोरै नै थियो, अहिले चाहिँ भरिसकेको छ। त्यही पनि खाली जग्गाहरू थोरै थोरै देखिन्छ, तर किनिसकेको होला, घर बनाउन तयारी अवस्थामा छ जस्तो देखिन्छ। त्यसै गरी यहाँ देखिएको यो ठाउँ, यो एरिया जङ्गल जस्तो देखिन्छ। यो चाहिँ यो घर देखिएको, ठुलो घर देखिएको नयाँ बीपी कोइरालाको यो प्रसुति गृह होला सायद हो। र यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यो भित्र पर्छ, जङ्गलभित्र देखिन्छ। यहाँनिर चाहिँ यसरी चाहिँ रहेको छ धरान। अब यो यति बेला चाहिँ धेरै घाम लागिसकेको भएकोले गर्दाखेरि राम्ररी हेर्न अलि अप्ठ्यारो छ। र यो ठाउँ चाहिँ एकदमै महत्त्वपूर्ण छ, हेर्नु होला एकदमै होइन। यहाँ माथि माथि यो माथिको ठाउँ, यो ठाउँहरू, यो गाउँहरू भएको ठाउँलाई टोड्के भनेर भन्ने गरिन्छ। अनि माथि भ्यू टावर पनि छ। यहाँ भ्यू टावर थोरै देखाइदिन्छु म, यहाँ चेपबाट भ्यू टावर पनि छ। यो भ्यू टावर अब के भन्ने, अब यो बारेमा धेरै मैले भनिसकेँ, तपाईँहरू पनि बुझ्नुहुन्छ। यो भ्यू टावर पनि छ त्यहाँनिर। र यसरी चाहिँ चुरे पहाडले घेरिएको होइन, देख्दै हुनुहुन्छ होला यतापट्टि धरान र त्यहाँबाट सुरु भयो चुरे पहाड, चुरे पहाड, चुरे पहाड, यो सबै चुरे पहाड हो। र उता पल्लोपट्टिदेखि लिएर यहाँ परसम्म नै यो पत्रङबारी एरिया पर्छ, मोरङको एरिया पनि पर्छ। पल्लो डाँडा चाहिँ सबै चुरे पहाडले घेरिएको छ। 70% चाहिँ चुरे पहाडले घेरिएको छ भने तल्लोपट्टि चाहिँ धरान रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ यति बेला सुम्निमा पारुहाङ स्थल, यो सुम्निमा पारुहाङको जहाँ मूर्ति प्रतिस्थापन गरिँदैछ यो ठाउँको घर टहराहरू उठाइँदैछ, तपाईँले देखिराख्नु भएको छ। मुख्य गरिकन अघि नै देखाइसकेँ तपाईँहरूलाई मैले, यो मासतिर हो। यो चाहिँ अब मलाई लाग्छ प्याराग्लाइडिङ पनि छ यहाँनिर, बुढा सुब्बा प्याराग्लाइडिङ त्यो रहने नै छ। यहाँबाट प्याराग्लाइडिङको लागि उत्कृष्ट ठाउँ पनि छ। धरान भ्यू, चतरा, इटहरी, बरा क्षेत्र लगायतका मासतिर रहेका चुरे पहाडहरू पनि यहाँ रमाइलो गरी देख्न सकिन्छ प्याराग्लाइडिङको लागि। ल ल ल, यहाँ श्रमदाताहरू सबैजना यति बेला डिसमेन्टल गरिएको घरको विभिन्न पार्ट पूर्जाहरू, विभिन्न पार्ट्सहरू लिएर उहाँहरू जाँदै हुनुहुन्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, ठ्याक्कै यो ठाउँ, यही स्थलमा चाहिँ सुम्निमा पारुहाङ प्रतिस्थापन गरिनेछ। दर्शक महानुभावहरू, यसरी यति बेला भने श्रमदाताहरू पुरै डिसमेन्टल गरिएका पार्ट्सहरू चाहिँ लिएर जाँदै हुनुहुन्छ र सुम्निमा पारुहाङ बन्ने स्थल यही रहेको छ भन्ने यहाँलाई जानकारी गराउँदै म आजको यो भिडियो सामग्री यहीँ अन्त्य भएको यहीँ जानकारी गराउन चाहन्छु। हस् त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।